वर्षको अधिकांश समय खर्कमा बिताउने भेडापालकको आफ्ना क्षेत्रका जनप्रतिनिधिसँग के के अपेक्षा हुन्छन् होला? ताप्लेजुङको मेरिङदेनमा 5 पुस्तादेखि भेडा पाल्ने दुई दाजुभाइका यी अपेक्षा सुनेपछि तपाईलाई उदेक लाग्न सक्छ। तर अनकन्टार जंगल र भेडीखर्कमा मोबाइल चार्ज गर्ने सोलार ब्याट्री र ओत लाग्ने पालको ठुलै महत्व हुन्छ।
ताप्लेजुङको मेरिङदेन गाउँपालिका 1 थिङलाबुमा भेडाको गोठ डुलाएर लेक र औल गर्दै जीवन काटिरहनु भएको छ नरबहादुर र नारद बहादुर योङहाङ। योङहाङ दाजुभाइको हिउँद बर्खा जङ्गल र खर्कमा बित्छ। सहोदर दाजुभाइका छोरा नरबहादुर र नारद बहादुरले 5 पुस्तादेखिको बिँडो धानिरहनु भएको छ। लेक औल गरिरहने योङहाङ दाजुभाइ हरेक निर्वाचनमा भोट हाल्न खर्कबाट गाउँ आइपुग्नुहुन्छ। जनप्रतिनिधिले केही गर्लान् कि भन्ने आशा पनि गर्नुहुन्छ। यी दाजुभाइको जनप्रतिनिधिसँग धेरै ठुलो अपेक्षा छैन। जनप्रतिनिधिले मोबाइल चार्ज हुने सोलार प्यानल, पानी पर्दा ओत लाग्न मिल्ने पाल, चिसोबाट जोगिने स्लिपिङ ब्यागको बन्दोबस्त गरिदिए हुन्थ्यो भन्ने लागेको छ।
जाडो छ, स्लिम्पेहरू, त्यहाँदेखि तपाईँको यसरी तिरपालहरू यसो अलिक तातो तातो यसो सहयोगी दिँदाखेरि हामीले त धेरै हुन्थ्यो नि त।
पहिला त के गऱ्यौँ भने तल तल लगेर मल खान्छौँ, बारी मल लाउँछौँ। मल लाएर जब हुन्थ्यो अनि मकै हुन्थ्यो। मार्च मासमा खेतमा पनि अब मल बिना नहुँदो रहेछ। तर अहिले अनलाइनले गर्दाखेरि उँधो जानु पाटो छैन।
योङयाङ दाजुभाइ जस्ता परम्परागत पेसाबाटै जीविका गरिरहेका किसानलाई प्रोत्साहन गर्छौं भन्ने प्रतिबद्धता नेताहरूले गरिरहन्छन्, तर सानो बजेटले हुने काममा पनि गरिदिँदैनन्।
गाउँपालिका वडादेखि चाहिँ पशुपालनलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले अगाडि चाहिँ सोचिराखेका छौँ। तर हामीले अलिक बजेट कम भएको कारणले यिनीहरूलाई चाहिँ हामीले अलिक दिइराख्न सकिराखेको छैनौँ।
सहरमा बस्ने र राज्य सत्ताको वरिपरि घुम्नेले किसानका नाममा कृषि अनुदान, ब्याज अनुदानदेखि सस्तो ब्याजसम्मको लाभ लिन्छन्, तर खर्कमा भेडासँगै जीवन बिताउने योङयाङ दाजुभाइहरू राज्यको नजरमा कहिले पर्लान्? कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।